अब एउटा स्वच्छ छविको यो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिने इमान्दार देशभक्त हर्क साम्पाङलाई भ्रष्टाचारी प्रमाणित गर्न मानव उहाँ कन्दनी कसरी लाग्नु भएको छ।
जस्तो हर्क साम्पाङको कुरा गर्दाखेरि चाहिँ यो सरकारको हिम्मत भए लु कोशी ब्यारेजको सबै ढोका खोलोस् त भन्ने चुनौती दिनुभएको छ। अर्को कुरा दार्चुलाको पुलबारे चाहिँ जस्तो सामान्य लागतभन्दा 4 गुणा बढी श्रमदान भन्ने अनि त्यत्रो खर्च लगाएर चाहिँ पुल बनाए भनेर पूर्व सचिव भीम उपाध्याय लगायतले एक ढङ्गले आलोचना गरिरहेछन्। यो विषयमा पनि ल दार्चुला दुम्लिङ गएर पुल बनाउँछ, सरकारले बनाउन नसकेको पुल हामीले बनाएका हौँ भन्ने उहाँले त्यहाँ पनि चुनौती दिनुभएको छ। यी दुवै विषयलाई कसरी हेर्नुहुन्छ तपाईँले?
म प्रष्ट रूपमा भन्छु, हर्क साम्पाङ जे बोल्नुहुन्छ सही बोल्नुहुन्छ। उहाँले राष्ट्रियताको विषयलाई जोर सोरले उठाउनु भएको छ र जनजीविकाको कुरा।
हो।
हर्क साम्पाङले सोह्रै आना ठिक भन्नुभयो, 20वटै ढोका खोलिदिउ त त्यहाँको।
हो।
हामी कहाँ बाढी आउँछ तर उनीहरूले के गर्छन्, यहाँको ढोका लगाउन चाहन्छन्, किनभने बिहारमा बाढी नपसोस् भनेर।
हो।
हो, हामी ठगिएका छौँ, गण्डक सम्झौतामा पनि ठगिएका छौँ, त्यहाँ पनि ठगिएका छौँ। वाह क्या बात, स्याबास भन्नुपर्छ उहाँलाई। उहाँले एकदम राम्रो कुरा उठाउनु भयो।
अब दार्चुला पुलबारे के?
अब दार्चुलाको पुलमा उहाँलाई म सम्झाउँछु।
अब पछि भीम उपाध्याय गएर पुल बनायो भयो त त्यसो भए होइन, 44 लाखमा।
अरे 1 रुपियाँ चन्दा दिएको छैन, केही छैन, फेरि त्यो सरकारी कोषबाट पैसा लिएको पनि होइन।
होइन, यो सरकारले सिंहदरबारको अथवा भनौँ न जति पनि यो जेनजी आन्दोलनको क्रममा क्षतिग्रस्त भएका संरचना बनाउँछु भन्दाखेरि राज्य त्यो प्राधिकरणमा विपद त्यस्तै के विपद विकास प्राधिकरण त्यस्तै के बनाएको छ सरकारले, त्यसमा अहिलेसम्म करोड जति सङ्कलन भएको पनि देखिँदैन। तर हर्क साम्पाङले 2 महिनामै त्यत्रो 2-3 करोड उठाए।
भनेपछि कसको मोरल अथोरिटी तगडा, हर्क साम्पाङको आह्वान कति तगडा छ र सरकारको कति नैतिक जमिन कमजोर छ भन्ने यसैबाट देखाए।
हजुर।
अनि अर्को कुरो पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अब मैले त सुम्निमा पारुहाङलाई सहयोग गरेँ, उहाँले के गर्नु? अनि अर्को कुरो पनि म भन्छु, त्यो चन्दा दिनेलाई केही मतलब छैन, बिचको कुसुलेहरू किन हल्ला गर्ने? ए त सुन्नु न, ए त्यस्तो लाग्छ भने अख्तियार र सिआइबीमा उजुरी दिए भयो।
तर अलिकति बढी चाहिँ बढी नै देखियो त पुलले सर, 15-16 लाखकै खाना के के कुराहरू आइरहेको थियो, त्यत्रो भात कसरी खायो भन्छन् कि कतिपयले।
सुन्नु न, सुन्नु। अरे भात खाएको के तपाईँको ऊ त खाएको होइन, 5 स्टारमा त होइन होला, होइन? अलिकति महँगो भयो भन्ने कुरो गुनासो गर्न फाइभ।
हो, तर यहाँबाट जानै 4-5 दिन लाग्दो रहेछ, 1-1.5 लाख त जानै खर्च हुँदो रहेछ।
सुन्नु न, ल म तपाईँलाई के भन्छु भने त्यहाँ पाइ पाइ पैसाको सदुपयोग भयो भनेर हर्क साम्पाङले भनिरहनु भएको छ।
अनि
उहाँले भन्नुहुन्छ 4 दोबरको हिसाब बढी भयो, अर्थात् 40-50 लाखमा बन्ने ठाउँमा 1.5 करोड जति यिनीहरूले खर्च गरे, 4 गुणा बढी इस्टिमेट, लागत इस्टिमेट गरे भन्नुहुन्छ। उहाँलाई अहिलेको महँगी, अहिलेको ढुवानी, अहिलेको साइटको खर्च थाहै छैन।
हो हो
उहाँले उही 60 सालतिरका कर्मचारी सोच्नु भएको छ, 60 सालतिरका ज्यामीको ज्याला सम्झिनु भएको छ।
हो हो।
एक्चुअल हिसाब त त्यहाँको इन्जिनियरलाई मात्रै थाहा हुँदैन।
होइन, गाउँमा 300 रुपियाँ पाउने स्याकिनी भाले अहिले 3000 3500 पर्छ।
हो, एक्चुअल
महँगी हेर्नु त 10 गुणा बढिसक्यो।
हिसाब उहाँलाई थाहा छैन।
हो, होइन, भीम उपाध्यायकै तलब हिजो 2000 थियो होला, आज 50-60 हजार पुगेन।
होइन, यसो भन्नु न, यो धेरै गनगन गर्नु पर्दैन, यसलाई मिडिया ट्रायलको विषय बनाउने होइन। तपाईँ सचिव भइसकेका मान्छे हो, गएर त्यसलाई अख्तियारमा मुद्दा हाल्नुहोस्, उजुरी हाल्नुहोस्, त्यहाँ अनियमितता भयो भनेर।
हस्, धन्यवाद सर।
तर उहाँले चाहिँ निरन्तर हर्क साम्पाङ जस्तो स्वस्थ छविको मान्छेलाई लो छ्याप्न पाउनुहुन्न।
हस्, thank you.
मलाई सबैभन्दा बढी रक्सीबाज ठान्ने, रक्सीबाज हो, गजडी हो भनेर नक्कली ढङ्गले नक्कली जड्याएर नक्कली गजडी बनाउन उद्धत को हुन्छन् थाहा छ?
हो
तिनै जड्याहरू, तिनै गजडीहरू सबभन्दा बढी।
हो
तिनीहरूमा एउटा कुण्ठा के हुँदो रहेछ भने जो मान्छे सज्जन छ त्यसलाई बदनाम गरिदिने। म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न भन्ने तिनीहरूलाई भन्दा राम्रो कसैलाई थाहा छैन।
हो
बदनाम गर्न तिनीहरू किन लायो भने उनीहरू त्यही चार्जबाट उनीहरूले खाएको हुनाले अपमानित छन्।
ए
भ्रष्टाचारको मुद्दा खेपेको कुनै मानिसले अरूलाई भ्रष्टाचारी बनाउन एकदम दाम्लो चुडालेर लागेको छ।
हो
म भन्छु उहाँलाई तथ्यमा जान भन्छु म।
हो
पहिलो कुरा त उहाँले आफ्नो सर्वोच्च अदालतमा विचाराधीन रहेको मेलम्ची भ्रष्टाचार मुद्दाको बारेमा सिरियस हुनु पर्यो।
हो।
अनि उहाँलाई भ्रष्ट हो
त्यो बारेमा पनि उहाँले लेखिरहनु पऱ्यो, मलाई भ्रष्टाचार मुद्दा लागिरहेछ, के गर्नु होला, कसो गर्नु होला, लु न सहयोग गर्नु पऱ्यो, साथीहरूले भन्नु पऱ्यो।
हो अनि त्यो छ्यास कमेन्ट कुदाउनु भने त्यो मान्छे ब्लकमा परिहाल्छ। मेलम्ची त त्यहाँ लेख्नै हुँदैन, उनको अल्गोरिजमले मेलम्ची सुन्नै चाहँदैन, त्यसलाई डिलिट गर्छन् उनले।
ए ए अँ
अब यहाँनिर के छ भने काठे दुम्लिङ उनले अब रवि लामिछाने फाउन्डेसनमा करोडौँ रुपियाँ उठेको, सरकारले 4 करोड दिएको, त्यसको कहाँ सदुपयोग भयो त्यो प्रश्न उठाउँदैनन्। अनि तपाईँको राजकोट हस्पिटल बनाउन 25 करोड भनेर चन्दा उठाइयो, त्यसमा 5 करोड बाहेक 20 करोड खर्च भयो। सियोना भन्ने एउटा बिरामीलाई मैले यो विषय पनि उठाएको थिएँ, 20 करोड रुपियाँ उठाए यिनीहरूले उपचार गर्न, जम्मा 5 करोड खर्च भयो, बाँकी 20 15 करोडको हिसाब किताब यिनीहरूले माग्दैनन्।
हो ए अँ।
भनेपछि यो सब लुटपाट धन्दामा यिनको रुचि छैन। अरू सबै समय त्यहाँ व्यतीत गरे र कुमार बेनलाई त यो कुरा थाहा भएपछि त अहिले त झन् रविको पत्ता साफै गर्न कुमार बेन लागेका छन्। अब हेर्नु होला, कुमार बेनले खानपिन रात्रिकालीन खानपिन पछि बालेनलाई जे सल्लाह दिन्छन्, कुनै दिन यो देशमा रवि लामिछानेलाई गिरफ्तार गर्न प्रहरी गयो भन्ने समाचार सुन्नु हो भने आश्चर्य नमान्नु।
होइन, उद्योग मन्त्री गौरी कुमारी यादवलाई त बालेन शाहले ठाडो आइजिपीलाई निर्देशन दिएर पक्राउ गर्नु भन्ने कुरा आयो, पक्राउ गर्नु आदेश दिएको भन्ने कुरा आयो त।
जब राति हुन्छ 8 बजेपछि खानपिनको समयदेखि प्रहरीहरू आतङ्कित, प्रशासनका मान्छे आतङ्कित, दिउँसो ठिकै हुन्छ, राति अचाक्ली मध्यरात भएपछि के स्ट्याटस आउने हो, के आदेश आउने हो भन्ने कुरोले आतङ्कित, अनप्रेडिक्टेबल, स्वच्छन्द, के भन्छन् के भन्छन् थाहै छैन।
हो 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 हो
त्यसकारण आइजी साहबको पनि मुटुको ढ्याङ्ग्रो ठोक्ने गरी बालवाला सचिवलाई त उनले ल्याए ल्याए उठाएर पहिला, बालेनले त अब सुन्नु नि भनेको थिए, तर अब कानुनले नमिलेको छोडिदिए।
हो हो। भन्नाले एउटा सांसद पनि हो नि त गौरी कुमारी यादव त, पहिला संसद सचिवालयबाट।
सांसद हुनुलाई के मतलब, यी जम्मै अहिले गहिरे भइरे नथु भइरे घुँडा घरघट झार पत्करौँ, I am the state, म हुँ प्रधानमन्त्री, म हुँ राजा, मभन्दा ठुलो कोही छैन भन्ने छैन उनलाई।
ए ए ए
के कुरा गर्नुहुन्छ, म अहिले गहिरे हुँ, 2/3 सरकारको म प्रधानमन्त्री।
के हो पुण्य सर, कसरी सञ्चालन भइरहेछ यो देश? अब त्यो नीति नियम केही छैन।
त्यो बालेन र कुमार बेन सुन्नु,
बालेन शाह फुत्त संसद आउँछन् टोयलेट छिर्या जस्तो, अनि 20 मिनट टोयलेट गरी भ्याएर निस्के जस्तो।
अहिले देश सिर्फ दुईजनाले चलाएको छ, बालेन शाह र कुमार बेन। तपाईँले केही काम पट्याउनु पर्यो भने भन्छन् बालेन शाहको श्रीमतीलाई भेटेर नि हुँदैन, कुमार बेनलाई भेटेपछि काम भत्तो। कुमार बेनले यस भने यस, नो भने नो। बिचरा त्यो भूपदेव शाहलाई हुन त उनको राजनीतिक क्षमता छैन, त्यहाँ को नै छ र। अब पहिला आफैले महामन्त्री बनाए, अहिले कुमार बेनसँग के कुरा मिलेन, सम्बन्ध तोडियो। त्यसपछि तिनलाई केन्द्रीय सदस्य खबरदार नबनाउनु भनिसके, महामन्त्री त आकाशको फल आकाश तरी मर।
ए
यो त राजनीतिक जमातै होइन नि, यो त राजनीति गर्नै जान्दैनन् नि यिनीहरूले।
ए अँ
यिनीहरूसँग संस्कार, राजनीति, इतिहास, भू राजनीतिक चेतना केही पनि छैन।
पानीपुरी।
यिनीहरूलाई मनमा जे लाग्छ त्यही गर्छन्। कुनै दिन यमबुद्धलाई क्याबिनेटको मन्त्रीभन्दा ठुलो मान्दिने भनेर डिसिजन गर्यो भने पनि आश्चर्य मान्नु पर्दैन।
हजुर
उनले मन पराएका मान्छेलाई सब उठाएर दिने, उनलाई मन परेन भने सिद्ध्याइदिने, उनको विशेषता त्यो हो।
हो
बालेन शाहको कुमार बेन ठ्याक्कै त्यही स्वभावका छन्। एउटा कुरा त्यो।
हो।
दोस्रो, अब यहाँ मलाई अर्को अचम्मको सूचना प्राप्त हो, कुमार बेन मेरो एकदम शुभचिन्तक हो। अब भयो त, अब म यति क्रिटिकल बोल्छु, अब के के अब भयो त्यस्तो, अब मैले बोले उनलाई मन पर्छ, अब त्यस्तो छ अरे, अब मैले त्यो सुने काहीँ गएँ
ए तपाईँको शुभचिन्तक कुमार बेन बालेन शाहको प्रमुख सल्लाहकार। ए होइन, तपाईँको फ्यान भन्नाले उहाँ तपाईँको फ्यान चाहिँ कसरी हुनुभयो?
होइन। यो यस्तो भयो होला, यो कुमार बेनमा पनि हुन त यो के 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 कल बाइपासको न्युज आयो, तर पछिल्लो समय आर्थिक अपचलनको कुरा त्यति सुनिएको छैन है।
हो हो।
यो आर्थिक अपचलनवाला बदमास समूह भने रविको, चाहे बिआइडी गाडीको कुरा भयो, त्यसम्मको प्रतिवेदनमा त बालेनलाई काहीँ पनि अप्ठ्यारो छैन होइन, न राष्ट्रिय मानवाधिकार न गौरीबहादुर।
ए राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन हो, न भ्रष्टाचार सम्बन्धी मुद्दा, न ठगी, न हो।
अब सुन्नु, अब अप्ठ्यारो भने रविलाई छ।
ए
जेनेभामा प्रतिवेदन पुग्यो, रविले त्यही जिज्ञासा राखे कसरी पुग्यो भने थाहा छैन भन्ने उनले कुरा आएको बालेनहरूले हो रविलाई अप्ठ्यारो पार्न।
ए ए ए ए
अनि अर्को कुरो म सुन्दैछु, एकाध हप्ताभित्रै एकाध महिनाभित्रै जीवी राई जीवित छन् भने ल्याउने तयारी छ अरे।
ए ए अँ के हुन्छ अब जीवी राई आउँदाखेरि?
अब सुन्नुहोस् है, अब कसले लुकाएको पनि होला होइन। रवि लामिछानेको इर्दगिर्दका मान्छेले कहाँ राखेका छन्, जीवित छन् या मृत खोजीमा छ अरे सत्ता।
हो।
अनि अर्को कुरो के छ भने तपाईँको रवि लामिछानेको राजधानी पासपोर्ट सम्बन्धी मुद्दा पनि बिउजिँदैछ। भनेपछि तपाईँले के विचार गर्नु पर्यो भने रवि लामिछाने कमजोर जगमा छन्। उनले बालेनलाई यति शक्तिशाली तुल्याइसके, उनी आफै प्रधानमन्त्री बन्न खोजेका हुन् त, नियम विधि कानुनले नदिएर उनी पछाडि हटेका हुन् नि। त्यसकारण अहिले मैले सुनेसम्म रवि लामिछाने हो, रवि लामिछाने त मेरो आमाको मावली हो, आमाको मामाको छोरो। मैले रविलाई बालेन भन्दा पनि चुट्ठो किन भन्छु भने रवि लामिछाने यी सब काम हुन दिए। रवि लामिछाने इन्डिया गएर आइसकेपछि स्वर्णिम त मोदी सत्तासँग नि नजिक, यिनीहरूले सुटुक्क स्वर्णिमको इसारा, रविको इसारामा स्वर्णिमले सभापतिको नीतिगत निर्देशन नमानेमा प्रधानमन्त्री पद मुक्त हुन सक्ने वैधानिक प्रावधान राखे। बालेनले त्यही कुरा उठाए, अनि त्यो धेरैजना वरिष्ठ नेता किन राख्ने भन्ने पनि उठाए।
हो
हो, यो सब बदमासी गरेको चाहिँ स्वर्णिमले भन्ने बुझेर यो वास्तवमा राम्रो नियम पनि होइन। सभापतिलाई जङ्गबहादुर बन्ने अधिकार हुन्छ, एउटा विधि थितिमा जानु पर्दैन, अनि सभापतिलाई हिटलर बनाउने यो परिकल्पना हुन सक्दैन।
हो हो हो।
हो, त्यो नीतिगत
स्वार्थ बाजिने साथ ए मेरो आदेश पालना नगरेको भनेर त्यो दुरुपयोग गर्न सक्छन् त्यो।
होइन, सुन्नु, यो नीतिगत निर्देशन र म एउटै कन्डिसनमा मात्रै वाह भन्नेवाला छु। त्यो के थाहा छ?
हो।
रवि लामिछानेजी हुन त तपाईँले छाती थाप्या भए डोजर चल्दैन थियो, गरिबको झोपडी त तपाईँको बस्थ्यो, तपाईँको छातीबाट डोजर पनि जाँदैन थियो होला, तर तपाईँले त्यहाँ भुल गर्नुभयो। अर्को सुकुम्बासी बस्तीमा गएर रोएर बासी गर्छ, अपरेटरको चाबी खोज्न सक्दैन सुदन गुरुङले। त्यो भएको हुनाले म आज पनि तपाईँलाई के भन्छु भने रवि लामिछाने अहिले पनि पामर राक्षी हुतियारा कायर होइनन् भने उनले नीतिगत निर्देशन दिनु पर्यो। के भनेर थाहा छ?
हो।
तपाईँले नेपालले भारतको सिमाना मिचेको छ भन्ने राष्ट्रघाती कुरा गर्नुभयो, संसदमा गएर माफी माग्नुहोस्, रेकर्डबाट हटाउन भन्नुहोस्। यदि तपाईँ त्यो मान्नुहुन्न भने तपाईँलाई पदमुक्त गरिन्छ भनेर भन्नु त रवि लामिछानेले। तर उनी भन्दैनन्, किनभने राष्ट्रियताको मामिलामा रवि र बालेन एकै ठाउँमा छन्। बालेनको चाकरीले काम गरेन, रवि अहिले भारतीय लबीमा छन्।
अब अन्तिममा पुण्य सर, तपाईँले धेरै कुरा गरिसक्नु भएको, जस्तो हर्क साम्पाङको कुरा गर्दाखेरि चाहिँ अब यस्तो विपद भइरहेछ, अहिले निरन्तर झरी परिरहेछ, यो सरकारको हिम्मत भए लु कोशी ब्यारेजको सबै ढोका खोलोस् त भन्ने चुनौती दिनुभएको छ। अर्को कुरा दार्चुलाको पुलबारे चाहिँ जस्तो सामान्य लागतभन्दा 4 गुणा बढी श्रमदान भन्ने अनि त्यत्रो खर्च लगाएर चाहिँ पुल बनाए भनेर पूर्व सचिव भीम उपाध्याय लगायतले एक ढङ्गले आलोचना गरिरहेछन्। यो विषयमा पनि ल दार्चुला दुम्लिङ गएर पुल बनाऊ त, सरकारले बनाउन नसकेको पुल हामीले बनाएका हौँ भन्ने उहाँले त्यहाँ पनि चुनौती दिनुभएको छ। यी दुवै विषयलाई कसरी हेर्नुहुन्छ तपाईँले?
म प्रष्ट रूपमा भन्छु, हर्क साम्पाङ जे बोल्नुहुन्छ सही बोल्नुहुन्छ। उहाँले राष्ट्रियताको विषयलाई जोर सोरले उठाउनु भएको छ र जनजीविकाको कुरा, बिहारको दुःख कोशी भनेर तपाईँले सामान्य ज्ञानमा पढ्नुभयो।
हो हो
आज बिहार होइन, नेपालको सुनसरी जिल्ला पूर्वको दुःख भयो कोशी, किनभने बाँध बाँधेर नहर बनाएर सबै सिँचाइ योग्य इरिगेसनको लागि, ड्रिङ्किङ वाटरको लागि त्यहाँको पानी, हाइड्रोको लागि त्यो पानी उनीहरूले प्रयोग गर्ने, अनि बाढी जति नेपालमा पसेर डुबान हुने, ढोका खोल्न नपाइने।
हो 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 हो
यो आफैमा एउटा मातृका प्रसाद कोइरालाको पालामा 2013 सालमा भएको एउटा असमान राष्ट्रघाती सन्धि सम्झौता हो।
हो
भयो के भने त्यतिखेरको शासकको गद्दारीले गर्दा 70 वर्षसम्म यो सन्धि अवधि रहेछ।
हो हो
अगाडि एक घुसाएर 170 वर्ष राखिदियो। 70 वर्ष भइदिए भए अहिले 83 सालमा यसको टर्म सिद्धिन्थ्यो, नेपालले आफ्नो तरिकाले गर्न पाउँथ्यो।
हो
अब अझ 100 वर्ष चाहिँ यो सन्धिको कहर खेप्नुपर्छ। समस्या के छ भने भारतले बाढी आउँदाखेरि ढोका खोल्न मान्दैन, होइन?
हो
एउटा चाबी उसको हातमा हुन्छ, तर एउटा चाबी त हाम्रो हातमा छ नि त, त्यो चाबीबाट त खोल्न सक्छौँ नि। केपी शर्मा ओलीज्यूको पालामा चाबी खोलिदिनाले त्यत्रो बवन्डर गरे भारतीयले।
हो
लो अब हर्क साम्पाङले सोह्रै आना ठिक भन्नु हो, 20वटै ढोका खोलिदिउ त त्यहाँको।
हो
हामी कहाँ बाढी आउँछ, तर उनीहरूले के गर्छन्, यहाँको ढोका लगाउन चाहन्छन्, किनभने बिहारमा बाढी नपसोस् भनेर।
हो।
हो, हामी ठगिएका छौँ, गण्डक सम्झौतामा पनि ठगिएका छौँ, त्यहाँ पनि ठगिएका छौँ। वाह क्या बात, स्याबास भन्नुपर्छ उहाँलाई, उहाँले एकदम राम्रो कुरा उठाउनु भयो।
अब दार्चुला पुलबारे के?
अब दार्चुलाको पुलमा सुन्नु,
अब 40-42 लाखमा बन्ने पुल अब 1.5 करोड लगायो भन्ने कुरा गरेका छन्।
हो सुन्नु
जस्तो अब भीम उपाध्यायले दार्चुलाकै कुनै एउटा ठाउँमा बनाएको पुल चाहिँ जस्तो 64 मिटरको चाहिँ 44 लाखको बनाएको कुरा रहेछ, तर त्यो 60-65 सालको कुरा हो। आज 20 वर्ष नागिसक्यो, महँगी कहाँ पुगिसक्यो। हिजो 50 रुपियाँ पेट्रोल पाउँथ्यो भने आज 200 पुगिसक्यो, त्यो पनि हेर्नु पर्ला। ज्याला ढुवानी त्यस्तै खर्च बढ्यो होला होइन? कसरी हेर्नु भएको छ पुण्य सर? अब त्यो चाहिँ अब दार्चुलाको व्यासनगर, व्यास गाउँपालिका 2 काठे दुम्लिङमा हर्क साम्पाङको अगुवाई बनेको पुल चाहिँ 65 मिटर रहेछ, त्यहाँ चाहिँ 1 करोड 29 लाख लागेको रहेछ। पछि फेरि 1 करोड 39 लाख भन्ने कुराहरू आइरहेको छ। उहाँहरूले हिसाब किताब देखाउनु भयो, हिसाब किताब खोइ भन्थे, फेरि हिसाब किताब देखाउँदा पनि खोइ धेरै लागत लाग्यो, यो त श्रमदान हो कि के हो भन्ने कुराहरू आइरहेको छ। के भन्नु?
सुन्नु न, मलाई सबैभन्दा बढी रक्सीबाज ठान्ने, रक्सीबाज हो, गजडी हो भनेर नक्कली ढङ्गले नक्कली जड्याएर नक्कली गजडी बनाउन उद्धत को हुन्छन् थाहा छ?
हो
तिनै जड्याहरू, तिनै गजडीहरू सबभन्दा बढी।
हो हो
तिनीहरूमा एउटा कुण्ठा के हुँदो रहेछ भने जो मान्छे सज्जन छ त्यसलाई बदनाम गरिदिने। म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न भन्ने तिनीहरूलाई भन्दा राम्रो कसैलाई थाहा छैन।
हो
बदनाम गर्न तिनीहरू किन लायो भने उनीहरू त्यही चार्जबाट उनीहरूले खाएको हुनाले अपमानित छन्।
ए
भ्रष्टाचारको मुद्दा खेपेको कुनै मानिसले अरूलाई भ्रष्टाचारी बनाउन एकदम दाम्लो चुडालेर लागेको छ।
हो
म भन्छु उहाँलाई तथ्यमा जान भन्छु म।
हो
पहिलो कुरा त उहाँले आफ्नो सर्वोच्च अदालतमा विचाराधीन रहेको मेलम्ची भ्रष्टाचार मुद्दाको बारेमा सिरियस हुनु पर्यो।
हो।
अनि उहाँलाई भ्रष्ट हो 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 अनि त्यो छ्यास कमेन्ट कुदाउनु भने त्यो मान्छे ब्लकमा परिहाल्छ।
ए त्यो बारेमा पनि उहाँले लेखिरहनु पऱ्यो, मलाई भ्रष्टाचार मुद्दा लागिरहेछ, के गर्नु होला, कसो गर्नु होला, लौ न सहयोग गर्नु पऱ्यो साथीहरूले भन्नु पऱ्यो।
मेलम्ची त त्यहाँ लेख्नै हुँदैन, उनको अल्गोरिजमले मेलम्ची सुन्नै चाहँदैन, त्यसलाई डिलिट गर्छन् उनले।
ए ए अँ
अब यहाँनिर के छ भने काठे दुम्लिङ उनले अब रवि लामिछाने फाउन्डेसनमा करोडौँ रुपियाँ उठेको, सरकारले 4 करोड दिएको, त्यसको कहाँ सदुपयोग भयो त्यो प्रश्न उठाउँदैनन्। अनि तपाईँको राजकोट हस्पिटल बनाउन 25 करोड भनेर चन्दा उठाइयो, त्यसमा 5 करोड बाहेक 20 करोड खर्च भयो। सियोना भन्ने एउटा बिरामीलाई मैले यो विषय पनि उठाएको थिएँ, 20 करोड रुपियाँ उठाए यिनीहरूले उपचार गर्न, जम्मा 5 करोड खर्च भयो, बाँकी 20-15 करोडको हिसाब किताब यिनीहरूले माग्दैनन्।
ओहो। ए अँ।
भनेपछि यो सब लुटपाट धन्दामा यिनको रुचि छैन।
ए।
अब एउटा स्वच्छ छविको यो अब चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिने इमान्दार देशभक्त हर्क साम्पाङलाई भ्रष्टाचारी प्रमाणित गर्न मानव उहाँ कन्दनी कसरी लाग्नु भएको छ। उहाँलाई म सम्झाउँछु।
पछि भीमुवाले गरे पुल बनायो भयो त त्यसो भए होइन, 44 लाखमा
अरे 1 रुपियाँ चन्दा दिएको छैन, केही छैन, फेरि त्यो सरकारी कोषबाट पैसा लिएको पनि होइन।
होइन। यो सरकारले सिंहदरबारको अथवा भनौँ न जति पनि यो जेनजी आन्दोलनमा क्षतिग्रस्त भएका संरचना बनाउँछु भन्दाखेरि राज्य त्यो प्राधिकरणमा विपद त्यस्तै के विपद विकास प्राधिकरण त्यस्तै के बनाएको छ सरकारले, त्यसमा अहिलेसम्म करोड जति सङ्कलन भएको पनि देखिँदैन। तर हर्क साम्पाङले 2 महिनामै त्यत्रो 2-3 करोड उठाए।
भनेपछि कसको मोरल अथोरिटी तगडा, हर्क साम्पाङको आह्वान कति तगडा छ र सरकारको कति नैतिक जमिन कमजोर छ भन्ने यसैबाट देखाए।
हजुर।
अनि अर्को कुरो पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अब मैले त सुम्निमा पारुहाङलाई सहयोग गरेँ, उहाँले के गर्नु? अनि अर्को कुरो पनि म भन्छु, त्यो चन्दा दिनेलाई केही मतलब छैन, बिचको कुसुलेहरू किन हल्ला गर्ने? ए त सुन्नु न, ए त्यस्तो लाग्छ भने अख्तियार र सिआइबीमा उजुरी दिए भाइ।
तर अलिकति बढी चाहिँ बढी नै देखायो त पुण्य सर, 15-16 लाखकै खाना के के कुराहरू आइरहेको त्यत्रो भात कसरी खायो भन्छन् कि कतिपयले।
सुन्नु न, सुन्नु सुन्नु, अरे भात खाएको के तपाईँको ऊ त खाएको होइन, 5 स्टारमा त होइन होला होइन, अलिकति महँगो भयो भन्ने कुरो गुनासो गर्न 5।
हो, तर यहाँबाट जानै 4-5 दिन लाग्दो रहेछ, 1-1.5 लाख त जानै खर्च हुँदो रहेछ।
सुन्नु न, ल म तपाईँलाई के भन्छु भने त्यहाँ पाइ पाइ पैसाको सदुपयोग भयो भनेर हर्क साम्पाङले भनिरहनु भएको छ।
अनि
उहाँले भन्नुहुन्छ 4 दोबरको हिसाब बढी भयो, अर्थात् 40-50 लाखमा बन्ने ठाउँमा 1.5 करोड जति यिनीहरूले खर्च गरे, 4 गुणा बढी इस्टिमेट लागत इस्टिमेट गरे भन्नुहुन्छ। उहाँलाई अहिलेको महँगी, अहिलेको ढुवानी, अहिलेको साइटको खर्च थाहै छैन।
हो हो
उहाँले उही 60 सालतिरका कर्मचारी सोच्नु भएको छ, 60 सालतिरका ज्यामीको ज्याला सम्झिनु भएको छ।
हो हो हो।
एक्चुअल हिसाब त त्यहाँको इन्जिनियरलाई मात्रै थाहा हुँदैन
होइन, गाउँमा 300 रुपियाँ पाउने स्याकिनी भाले अहिले 3000 3500 पर्छ।
हो, एक्चुअल
महँगी हेर्नु त 10 गुणा बढिसक्यो।
हिसाब उहाँलाई थाहा छैन।
हो, होइन भीमुवादेखि तलब हिजो 2000 थियो होला, आज 50-60 हजार पुगेन।
होइन, यसो भन्नु न, यो धेरै गनगन गर्नु पर्दैन, यसलाई मिडिया ट्रायलको विषय बनाउने होइन। तपाईँ सचिव भइसकेका मान्छे लु गएर त्यसलाई अख्तियारमा मुद्दा हाल्नुहोस्, उजुरी हाल्नुहोस् त्यहाँ अनियमितता भयो भनेर।
हस्, धन्यवाद पुण्य सर।
तर उहाँले चाहिँ निरन्तर हर्क साम्पाङ जस्तो स्वस्थ छविको मान्छेलाई हिलो छ्याप त पाउनुहुन्न।
हस्, thank you.
Thank you.
हस्।